वर्ष 2200 हो। मानवताले अन्तरिक्ष यात्रामा महारत हासिल गरिसकेको छ र अब ग्रहको कक्षमा अवस्थित घरहरूमा बस्न सक्छ। मायुमी एक जवान आकर्षक महिला हुन्। आफ्नो शिल्पप्रति जोसिली कुमाले यी अन्तरिक्ष आधारित घरहरू मध्ये एकमा उनको स्टुडियोमा काम गर्छिन् जब उनका पति नाओकीले उनलाई विश्राम लिन सुझाव दिन्छन्। उनी आफ्नो हात धुन्छिन् र खानाको लागि बाहिर जान्छिन्। त्यसपछि उनी आफ्नो घरेलु रोबोट क्यूको सहयोगमा कार्गो सटलले ल्याएको डेलिभरी स्वीकार गर्छिन्। अचानक उनको कानमा घन्टी बजिरहेको महसुस हुन्छ र उनको आँखा अगाडि एक डरलाग्दो दृश्य चम्किन्छ। रातो धब्बाहरू र उनी आफै रगतको पोखरीमा सुतिरहेका छन्। तर त्यसपछि उनको पतिले उनको नाम बोलाउँछन् र उनलाई डाक्टरसँग भेटघाटको सम्झना गराउँछन्। मायुमीले उनलाई आश्वासन दिन्छिन् कि उनी ठिक छिन्। तैपनि जब नाओकी फर्किन्छिन्, उनको अनुहार विचलित हुन्छ। उनी नाओकीलाई मेटाभर्स कुर्सीहरूले सजिएको कोठामा पछ्याउँछिन् जसले व्यक्तिलाई कुनै पनि बिन्दुमा यात्रा गर्न अनुमति दिन्छ। उनी स्वीकार गर्छिन् कि उनी प्राय वास्तविक के हो र भर्चुअल के हो भनेर भ्रमित हुन्छिन्। उपकरण खोलिन्छ र मायुमी आफूलाई एउटा क्लिनिकमा भेट्टाउँछिन् जहाँ उनका पति र डाक्टर पहिले नै पर्खिरहेका हुन्छन्। उनले डाक्टरलाई भनिन् कि उनको कान प्राय बज्छ र उनको टाउको दुख्छ। सुनामीको समयमा टाउकोमा चोट लागेपछि कोमामा समय बिताएपछि उनले आफ्नो स्मरणशक्ति गुमाएकी डाक्टरलाई शङ्का छ। अचम्मको कुरा, मायुमीलाई त्यो प्रलय पटक्कै याद छैन। पछि नौकीले पहिलो कक्षीय घरहरूको आविष्कारकको रूपमा अन्तर्वार्ता दिन्छिन् जहाँ ग्रहका धेरै धनी नागरिकहरू सरेका छन्। कक्षाबाट पृथ्वीलाई हेर्दा उनीहरूले आफूले छोडेको संसारको कदर गर्न सिक्न सक्छन् र जब जलवायु सुधार हुन्छ, मानिसहरू आफ्नो गृह ग्रहमा फर्कनेछन्। यसैबीच मायुमीले आफ्नो ग्रिनहाउसमा गोलबेडाको फसलको प्रशंसा गर्छिन्। गोलबेडाहरू उत्तम देखिन्छन्। क्यू उनको साथमा हुन्छिन् र खानाको लागि केही सागहरू छनौट गर्न मद्दत गर्छिन्। पछि उनी नाउकीलाई उनको मनपर्ने सुपसँग भेट्छिन्। उनी खुसी छिन् कि उनको शरीरले पहिले के गर्ने भनेर सम्झन्छिन् र नाउकी रोमाञ्चित छिन्। उनले फेरि खाना पकाउन सुरु गर्ने आशा गरेनन्। मयुमीले कागजको टुक्रामा केही लेख्छिन् र आफ्नो पतिलाई बताउँछिन् कि उनले घटनाहरूको रेकर्ड राख्ने निर्णय गरेकी छिन्। हुनसक्छ यसले उनलाई उनको सम्झनाहरू पुनर्स्थापित गर्न र उनीहरू भेटेको, विवाह गरेको र समुद्र तटको घरमा सरेको क्षणलाई पुनः जीवित गर्न मद्दत गर्नेछ। आखिर सबै हिसाबले त्यो उनीहरूको विवाहको सबैभन्दा खुसीको समय थियो। कुनै कारणले गर्दा यो विचारले नेल्कीलाई चिन्तित बनाउँछ। उनी जोड दिन्छन् कि उनीहरू पृथ्वीमा फर्कन धेरै चाँडो छ र उनलाई डाक्टरको सल्लाह सम्झाउँछन्। भविष्यको बारेमा सोच्नुहोस्, विगतमा ध्यान नदिनुहोस्। यो सल्लाहलाई बेवास्ता गर्दै मयुमीलाई वर्षाको दिन याद छ जब एक भिजेको युवक रोबोट सङ्केत बोकेको झोला बोकेर उनको घरमा पस्यो। उनी काम गरिरहेकी थिइन्, तर उनलाई देखेपछि उनी कार्यशालाबाट बाहिर निस्किन् र उनको छानामुनि खराब मौसमबाट उनलाई आश्रय दिए। उनको भाँडाकुँडा हेर्दै नाउकी छक्क परिन् र उनले उनको एउटा फुलदान किन्न चाहेको बताए, तर मायुमीले यसलाई दोषपूर्ण ठानेर उपहारको रूपमा दिए। वर्तमानमा तिनीहरू शयनकक्षतिर लाग्छन्, तर अचानक नेल्कीले उनलाई धकेल्छिन्। उनले के गल्ती गरिन् भनेर उनी बुझ्दिनन्, तैपनि उनी व्याख्या गर्न अस्वीकार गर्छन्। मायुमी छक्क पर्छिन् कि उनको पतिले उनलाई आफूलाई भन्दा राम्रोसँग चिन्छ भन्ने विश्वास गर्छन्। उनी सहमत छन् कि उनी आफ्नी श्रीमतीलाई राम्ररी चिन्छन् र उनी मायुमी होइनन्। नोकीले उनको माथि चक्कु उठाउँछिन् र मायुमी ब्युझन्छिन्। विचलित मायुमी डाक्टर कहाँ जान्छिन् र उनलाई आफ्नो दुःख स्वप्नको बारेमा बताउँछिन्। यो यति यथार्थपरक थियो कि उनी फेरि सुत्न डराउँछिन्। डाक्टरले उनलाई यो बिर्सन आग्रह गर्छन्, यसलाई पत्सेसको लक्षण मान्दै। उनले उनलाई सम्झाउँछन् कि त्यो सबै समय उनको छेउमा बस्ने नाउकी नै थिइन्। डाक्टर आफैले यो अर्थहीन ठाने र उनी कहिल्यै होसमा आउने छैनन् भन्ने विश्वास गरे। तर नाउकीले कहिल्यै हार मानेन् र जब उनी अन्ततः ब्युजिन्, उनी खुसीले छक्क परे। मयुमी वास्तविकतामा फर्किन्छिन् र नुहाउँछिन्, तर त्यहाँ अवस्था झनै खराब हुन्छ। उनी सिसामा रगतका धब्बाहरू देख्छिन् र उनको घाँटी नराम्रोसँग दुख्छ। पछि उनको श्रीमानले उनको कपाल सुकाउन मद्दत गर्छन् र उनलाई प्रोत्साहन गर्ने प्रयास गर्छन्। दिनको समयमा मायुमी उनको स्टुडियोमा काम गर्छिन् र कचौरा उठाउँदा उनलाई अचानक त्यसले कसैलाई हिर्काएको सम्झना हुन्छ। एकजना नखुलेको मानिस उनको घरमा घुसेको थियो, उनलाई केही भाँडाकुँडा बेच्न माग गर्दै। जब मायुमीले यो धेरै कमजोर छ भनेर जिद्दी गरिन्, उनले उनलाई पिट्न थाले। त्यही क्षण नाउकी घुसपैठ गर्ने व्यक्तितिर दौडिन् र क्रूर क्रूरताले कुट्न थालिन्। उनी उसलाई रोक्न सकिनन्। जब त्यो मानिस बेहोस भयो तब मात्र नाउकी पछि हटिन्। मायुमीले उनको हातमा लागेको घाउको उपचार गरिन् र उनलाई बचाएकोमा धन्यवाद दिइन्, तर उनले उनलाई फेरि कहिल्यै लड्न नदिन आग्रह गरिन् किनभने यसले उनलाई धेरै डराएको थियो। नाउकीले बाचा गरे कि उसको सट्टा क्यूले उनको रक्षा गर्नेछ। हाँस्दै मयुमीले नाउकीको चोटपटक जाँच गरिरहे र उनको छेउ र पछाडि भयानक जलेको देखे। उनले स्वीकार गरे कि उनको बुबा चुरोटको धेरै मन पराउनुहुन्छ। दया लागेर मयुमीले उनलाई चुम्बन गरिन् र त्यो उनीहरूको सम्बन्धको सुरुवात थियो। वर्तमानमा नाउकीले आफ्नी श्रीमतीको मनोवैज्ञानिक प्रोफाइल समीक्षा गरिरहेका छन् जब उनले अचानक बैठक कोठाबाट सङ्गीत सुने। उनी त्यहाँ जान्छन् र मयुमीलाई सिटमा सुतिरहेको देख्छन्। आउच टर्नटेबलमा डेबसी रेकर्ड बजिरहेको छ। मयुमीले उसलाई याद गर्छिन् र स्वीकार गर्छिन् कि उनलाई यो धुन साँच्चै मनपर्छ र सुरुदेखि अन्त्यसम्म सम्झन्छिन्। त्यसपछि उनका पतिले वास्तविक चन्द्रमा हेर्न सुझाव दिन्छन्। उनी उनलाई अवलोकन झ्यालमा लैजान्छन् र मयुमी चन्द्रमा रातो देखेर खुसी हुन्छिन्। नाउकीले यो चन्द्रग्रहणको कारणले भएको बताउँछिन्, जबकि उनी चन्द्रमामा हिँड्ने सपना देख्छिन्, जुन कुराले उनलाई अकल्पनीय रूपमा विचलित बनाउँछ। उनी एयरलकबाट बाहिर निस्कन्छन् र उनलाई भित्र बन्द गर्छन्, दोहोर्याउँछन् कि उनी मयुमी होइनन्। सुरुमा उनी हाँस्छिन्, यो मजाक हो भनेर सोध्छिन्, तर त्यसपछि उनी गम्भीर भएको महसुस गर्छिन् र आत्तिन थाल्छिन्, विशेष गरी जब उनी बाहिरी ढोका खोल्न तयारी गरिरहेको देख्छिन्। अथक प्रयासका साथ उनी ढोकाहरू जबरजस्ती छुट्याउँछिन् र भित्र पस्छिन्। त्यसपछि सपनामा जस्तै नाउकीले चक्कु उठाउँछिन् र उनको घाँटीमा घोच्छिन्।
रगतको सट्टा सेतो तरल पदार्थ निस्कन्छ र नाओकीले उनको घाँटीको तलबाट एउटा चिप निकाल्छ, जसले गर्दा एन्ड्रोइडको गतिहीन शरीर भुइँमा छोडिन्छ। ऊ जान्छ, रोबोटलाई फाल्नलाई आदेश दिन्छ। पछि ऊ रोयो किनारमा आफ्नी श्रीमतीको विकृत शरीर भेट्टाएको रात सम्झँदै। भोलिपल्ट ऊ डाक्टर कहाँ जान्छ र स्वीकार गर्छ कि उसले एन्ड्रोइडबाट छुटकारा पाएको थियो किनभने यो दोषपूर्ण थियो। ब्याकअप मेमोरी बिग्रिएको हुनुपर्छ, तर डाक्टरले आपत्ति जनाउँदै भन्छन् कि उसले नाओकीले तोकेको दिनदेखि नै मेमोरी स्थापना गरेको थियो। यद्यपि त्यो दिन उनले त्यो धुन सम्झन सक्दिनन्। नाओकीले उसलाई अर्को पहिलेको संस्करण सिर्जना गर्न भन्छिन्। जब डाक्टरले बहस गर्न खोज्छ, नाओकीले उसलाई सम्झाउँछ कि मेमोरी ट्रान्सफर गर्न सक्ने धेरै विशेषज्ञहरू छन्, त्यसैले ऊ सजिलै अन्यत्र जान सक्छ। डाक्टरले बताउँछन् कि मयुमीको अघिल्लो संस्करण उनीहरूको हनिमुनको एक बिन्दुबाट बचाइएको थियो। त्यसैले नाओकी अझ पहिलेको संस्करण चाहन्छ। यसरी उसलाई त्यो अर्को महिलाको कुनै सम्झना रहने छैन र यदि उसले सुनामीको कथामा विश्वास गर्दिन भने उसले उसलाई सत्य भन्नेछ कि ऊ एन्ड्रोइड हो। पछि एउटा नयाँ मयुमी कक्षीय घरमा आइपुग्छ। जब उनी होसमा आउँछिन्, उनलाई थाहा हुँदैन कि उनी कहाँ छिन्। नाओकीले बताउँछिन् कि तिनीहरू प्रतिलिपि बनाउन बाहिर गएका थिए तर दुर्घटनामा परे र उनको मृत्यु भयो। मयुमीले विश्वास गर्न अस्वीकार गर्छिन्, तर त्यसपछि हिचकिचाउँछिन् र कति समय भयो भनेर सोध्छिन्। 5 वर्ष बितिसकेको सुनेपछि उनी ओछ्यानबाट हाम फाल्छिन् र झ्यालमा हतारिन्छिन्। त्यसपछि अचानक शान्त हुन्छिन् र उसलाई अँगालो हाल्न दिन्छिन्। उसले उसलाई फर्काएकोमा धन्यवाद दिन्छ। भोलिपल्ट मयुमी कार्यशालामा हुँदा उनका श्रीमान भित्र आउँछन् र उनलाई क्र्याकर फ्याँक्छन्। मयुमीले एउटा पछाडि फ्याँक्छिन्, तिनीहरू मूर्ख हुन्छन् र त्यसपछि उनले आफ्नो विवाहको फोटो देखाउँछिन्, स्वीकार गर्दै कि यो उनको जीवनको सबैभन्दा खुसीको दिन थियो। उनी सहमत छन् तर उनलाई सम्झाउँछन् कि हरेक दिन उत्तिकै खुसी थिए। मयुमी स्वीकार गर्छिन् कि उनले मृत्युलाई धोका दिएको महसुस गर्छिन्, तर के उनको लागि उनको एक प्रतिलिपि मात्र पर्याप्त हुनेछ? नाओकी स्वीकार गर्छिन् कि परिस्थितिमा यो उत्तम समाधान हो र उनीहरू कतैसँगै यात्रा गर्ने सुझाव दिन्छिन्। अर्को क्षणमा तिनीहरू सुन्दर सडकमा गाडी चलाइरहेका छन्, रुखहरू बीच घाम र चराहरूको गीतको आनन्द लिँदै। एउटा सानो मन्दिरमा रोकिएर मयुमीले अचानक नजिकैको एउटा घर देख्छिन्। उनी त्यसतर्फ हिँड्छिन् र एउटा माटोको बारमा चिप्लिए जस्तो देखिन्छ जहाँ उनी जब नामकी महिलालाई भेट्छिन्। न्गोकीले उनको नाम बोलाउँछिन् र दृष्टि धमिलो हुन्छ। तिनीहरू समुद्र तटको घरमा जान्छन् जहाँ उनीहरूले आफ्नो हनिमुन बिताए। मयुमी बैठक कोठामा भएका वस्तुहरू सम्झन्छिन् र उनीहरू कसरी क्यूले एकपटक खम्बामा प्वाल पारेको थियो भनेर हाँस्छिन्। पानी पर्न थाल्छ। मयुमी बाहिर दौडिन्छिन्, न्यानो वर्षाको थोपालाई उनको अनुहारमा धुन दिन्छिन्। नाओकीले उनलाई भेट्छिन् तर उनलाई अचानक जबसँगको भेटघाट सम्झना आउँछ। उनी महिलाको अनुहार आफ्नो अगाडि देख्छिन् र उनको नाम पुकार्छिन्। नाओकीको मुस्कान फिक्का हुन्छ। जोडी कक्षीय घर फर्कन्छिन्। मायुमी असहज महसुस गर्छिन् र आफ्नो पतिलाई कुरा बुझाउन खोज्छिन्, तर उनी उनलाई लिफ्टमा लैजान्छिन् र टावरको माथि चढाउँछिन् जहाँ गुरुत्वाकर्षण नगण्य छ। तैरदै मयुमी सबै कुरा बिर्सन्छिन् र यो अनौठो अनुभूतिमा रमाउँछिन्। तर एकपटक उनी यसको बानी परिसकेपछि उनले आफ्नो पतिलाई भन्छिन् कि उनी यहाँ बस्न सक्दिनन्। उसलाई थाहा थियो कि उनी अरू कसैलाई देख्दैछिन्। नाओकीले नबुझेको नाटक गर्छिन्। यसबाहेक अब यो फरक पर्दैन। तर मायुमी भन्छिन् कि यसले फरक पार्छ। उनी जबलाई माया गर्छिन्। उनी उनीसँग रहन सक्दिनन्। नाओकीले उनलाई अँगालो हाल्छिन् र एन्ड्रोइडको घाँटी भाँच्छिन्। उसले आफ्नी श्रीमतीको अर्को प्रतिलिपि समात्छ र रुन थाल्छ, कसरी एक वर्षाको दिनमा उनले उनलाई चोट पुर्याउन वा हिंसा प्रयोग नगर्न बिन्ती गरिन् भनेर सम्झँदै। त्यसपछि उसले महसुस गर्यो कि उनले अरू कसैलाई भेट्टाइन् र नियन्त्रण गुमाइन्। ऊ क्रूर मानिस थिएन, तैपनि मयुमीले उसलाई आफ्नो हातबाट आफ्नो हातमा लागेको चोट देखायो। क्रोधित भएर नाओकीले जबलाई सम्झँदै फर्निचर तोडिन्। भोलिपल्ट नाओकीले डेबसीको कुरा सुन्दै बैठक कोठामा ती सामानहरू भेट्टाए। उनकी श्रीमती अर्की महिलाको काखमा थिइन्। पछि मायुमीले घोषणा गरिन् कि उनी उसलाई छोडेर जाँदैछिन् र सिसाको विभाजनमा कोरिएको उनको चञ्चल चित्र मेटाउन खोजिन्। वर्तमानमा नाओकी फेरि डाक्टर कहाँ जान्छिन् र उनलाई पहिलो पटक भेटेको दिनदेखिको मयुमीको सम्झना प्रयोग गर्न भन्छिन्। उनीहरूको विवाह, हनिमुन र अन्य 6 वर्षहरू मेटाइनुपर्छ। उनी फेरि जित्ने अन्तिम मौका चाहन्छन्। उनकी श्रीमती चाँडै नै एन्ड्रोइड घरमा आइपुग्छ, तर यसपटक मयुमी उसलाई देख्दा डराउँछिन्, महसुस गर्छिन् कि उनले लगभग पूर्ण अपरिचित व्यक्तिको बन्धकलाई उठाएकी छिन्। उसले उनलाई सम्झाउँछ कि उनी अन्तरिक्षमा जान चाहन्थिन् र उसले समुद्र तटको घरमा उनीहरूको विवाह र सुखी जीवनको वर्णन गर्दछ। तर उनको हालको संस्करणमा त्यस्तो कुनै सम्झना छैन, किनभने उनी आशा गर्छिन् कि उनी उसलाई चिन्नेछिन् र फेरि उसलाई प्रेम गर्नेछिन्। यदि उनले चिनेनन् भने उसले उनलाई बस्न जबरजस्ती गर्नेछैन। मयुमी अलिकति शान्त हुन्छिन् र मौका दिन सहमत हुन्छिन्। उसले उनलाई भन्छ कि तिनीहरू ती सबै 6 वर्षसम्म धेरै खुसी थिए। त्यसपछि उसले उनलाई शुभरात्रिको शुभकामना दिन्छ, तर मयुमी निदाउन सक्दैनन्। उनी कोठा वरिपरि हेर्छिन् र भ्यानिटीमा एउटा नोट भेट्टाउँछिन् जसमा नाओकीले उनलाई मार्नेछन् भनेर चेतावनी दिएको छ। त्यही क्षण उनको श्रीमान भित्र आउँछन् र उनलाई भन्छन् कि उनी व्यवसायमा जाँदैछन्। जब उनी फर्कन्छन्, उनले उनलाई घर वरिपरि देखाउनेछन्। ऊ गएपछि मयुमीले क्यूलाई भेट्टाउँछिन् र रोबोटलाई भाग्न मद्दत गर्न आग्रह गर्छिन्। क्यूले उनलाई लिफ्टमा लैजान्छिन् र मयुमी टावरमाथि जान्छिन्। रोबोटले उनलाई त्यहाँ किन ल्यायो भनेर उनी बुझ्दिनन् र चेतावनी कसले लेखेको हो भनेर जान्न चाहन्छिन्। अचानक उनी आफ्नै आवाज सुन्छिन्। फर्केर हेर्दा उनी आफ्नो ठ्याक्कै प्रतिलिपि देख्छिन्, जसले स्वीकार गर्छिन् कि उनी त्यो नोट लेख्ने व्यक्ति हुन्। स्तब्ध मयुमी कोठाको सबै कुनाबाट चुपचाप आफ्नो धेरै नक्कलहरू निस्किरहेको देख्छिन्। उनीहरूले व्याख्या गर्छन् कि क्यूले उनीहरूलाई बचायो, तर नाओकीले उनीहरूको पहिचान नष्ट गर्यो। तैपनि उनीहरूले स्मृतिका केही अवशेषहरू राख्छन्। तिनीहरू सबै एउटै व्यक्ति हुन् र अब उनले आफ्नो पहिलेका संस्करणहरू बचत गर्नुपर्छ।
क्यूले स्वीकार गर्छिन् कि यसले यातायात सटललाई बोलाउन सक्छ र मयुमीले सुझाव दिन्छ कि उनका नक्कलहरू यसमा भाग्छन्, तर पहिले उनीहरूले सम्झनाहरू आदान-प्रदान गर्नुपर्छ। एन्ड्रोइडहरू प्रक्रिया सुरु गर्छन्। समय एक साँझमा फर्कन्छ जब नाओकीले मयुमीलाई आफ्नो सुटकेस प्याक गरिरहेको भेट्टाउँछन्। नाओकीले उनलाई बस्न आग्रह गर्छिन्, तर उनले उनको छालामा भएका घाउहरू देखाउँछिन्। उसले सधैँ उनलाई फेरि चोट नपुर्याउने बाचा गर्थ्यो र उनले सधैँ उसलाई विश्वास गर्थिन्, तर यो भइरह्यो। सायद यो किनभने उसले बाल्यकालमा पीडा भोगेको थियो, तर उनी अब सहन सक्दिनन्। उनी आँगनमा जान्छिन्, तर उसले उनलाई समात्छ। चक्कु देखेर मायुमी आत्तिन्छिन् र प्यारापेटमा चढ्छिन्। नाओकीले ब्लेड खसाल्छ तर उनलाई धकेल्छिन्। मायुमी उचाइबाट खस्छिन् र मर्छिन्। उसले किनारमा उनको शरीर भेट्टाउँछ र त्यसमाथि रुन्छ। वर्तमानमा नाओकी खानाको लागि आइपुग्छ र उनकी श्रीमतीले उनको मनपर्ने सुप बनाएको देख्छिन्। तर उनले कसरी थाहा पाइन्? उसले उनको घाँटीमा टेप लगाएको देख्छ। यो मायुमीको अघिल्लो संस्करण हो। एन्ड्रोइड भाग्छ। यसैबीच पछिल्लो मायुमीले आफ्ना डुप्लिकेटहरूसँग सम्झनाहरू आदान-प्रदान गर्न जारी राख्छिन्। नाओकीले पहिलेको संस्करणलाई हरितगृहमा घेरेर खोज्छिन्। उनले छोटकरीमा उसलाई छल गर्छिन् तर अन्ततः मारिन्छिन्। उनी लिफ्टमा प्रवेश गर्छन्, तर मायुमीले आफ्नो दृष्टिकोणको बारेमा चेतावनी दिँदै वोलाई रोक्न आदेश दिन्छिन्। रोबोटले लिफ्टलाई निष्क्रिय पार्छ, नाओकीलाई साफ्ट चढ्न बाध्य पार्छ। यसैबीच मायुमीले आफूलाई हतियार दिन्छिन्, उसलाई एयरलकमा फसाउन तयारी गर्दै। उनी योलाई धन्यवाद दिन्छिन्। यो उनको श्रीमानमा बाँकी रहेको अन्तिम मानवता हो। टावरमा पुगेपछि नाओकीले मायुमीमाथि आक्रमण गर्छिन्। उनी भाग्छिन्, उसलाई एयरलकमा लैजान्छिन्, तर ढोका बन्द हुनुभन्दा पहिले नै ऊ भाग्छ र उनलाई समात्छ। क्यूले हस्तक्षेप गर्छ, उसलाई बचाउनको लागि उसको विगतको आदेशको सम्झना गराउँछ। उसले फेरि आक्रमण गर्ने प्रयास गर्छ, तर एन्ड्रोइडहरूले उसलाई समात्छन् र मायुमीले चक्कु फ्याँक्छ जुन नाओकीको छातीमा प्रहार गर्छ। प्रतिलिपिहरूले चुपचाप उसलाई हेर्दा ऊ लड्छ। मायुमी भन्छिन् कि तिनीहरूले उसलाई कहिल्यै माफ गर्ने छैनन्। उसले सबै कुरा नष्ट गर्यो। उसलाई अचानक याद आउँछ कि कसरी उनीहरूले अन्तरिक्ष घरमा बस्ने सपना देखेका थिए र त्यसको तस्बिरहरू सिसाको विभाजनमा कोरेका थिए। ऊ रुन्छ। मायुमीले उसलाई उठाउन मद्दत गर्छिन् र सटलमा लैजान्छिन्, तर उसले अचानक उनलाई भित्र धकेल्छ र पछाडिको ढोका बन्द गर्छ। मायुमी निस्कँदा नाओकी क्यूको सहयोगमा अन्तरिक्षमा पाइला टेक्छिन्। पृथ्वीमा समुद्र तटको घरमा जबले मयुमीलाई चिया पिएर स्वागत गर्छिन्। उनी स्वीकार गर्छिन् मानौ उनले आफ्नो सम्झनाको केही अंश गुमाएकी छिन्। जबले उनलाई आश्वासन दिन्छिन् कि यो सबैसँग हुन्छ। अविश्वसनीय सङ्गीत र टुटेको सम्बन्धको डरलाग्दो दृश्य भएको सुन्दर फिल्म जहाँ दुर्व्यवहार यसको सबैभन्दा चरम रूपमा पुग्छ, मृत्युमा समाप्त हुन्छ। के भविष्यमा मानिसहरू अझै पनि यो श्रापबाट?